नमस्ते एभ्रिवान, यहाँहरू सबैजनालाई यो भिडियोमा स्वागत व्यक्त गर्न चाहन्छु। र म चाहिँ भर्खर अहिले आइपुगेको छु मेरो आफ्नै है कृषि फार्ममा। र यहाँहरूलाई पक्कै पनि थाहा छ, म पोखरा थिएँ अस्ति हिजो र बिहानसम्म पोखरा थिएँ, त्यसपछि अहिले सकिएर म घर आइपुगेको छु। र घर आइपुगेर मैले यहाँहरूलाई यहाँ देखाउन गइराखेको छु माउरीको घार है। आफ्टर लङ टाइम भनौँ न, यस्तो चुकचुकी लाएर बस्नुपर्ने कि उता हुँदाखेरि चाहिँ है मौरीकै चाहिँ यादहरू आइरहने। के यो माया हो मौरीप्रति है, के यो माया हो। ल फेरि यो वर्षको मौसम भन्ने यस्तो छ है, भर्खर यो भ्लग सुरुवात गर्न पाएको छैन, पानी परिसक्यो है। ट्याक्क यो मौरी बारीमा आएर भ्लग सुरुवात गर्न साथ पानी परिसक्यो है। एकचोटि सरर देखाम कि भन्ने लागेको थियो है। यसरी ल, यसरी ल, यो चाहिँ घार हो, अस्ति मैले तपाईँहरूलाई देखाएको है। यो चाहिँ घारमा हो, पुरै महे मह लागेको है, भरिएको। ए पानी पर्यो, भिज्ला जस्तै भयो। ए कागती खस्या छ हेर्नुहोस् फेरि यता है, कागती खस्या छ फेरि। ल म चाहिँ दौडेको ल घर है, म घर दौडेको। ल भागौँ भागौँ घरतिर भागौँ ल है। अब यहाँले हेरिदिनु भयो, thank you so much. ल अर्को पटक आएको छु म यहाँ कागती प्लस मौरी बारीमा। ल है साथीहरू, यो वर्ष चाहिँ पुरा वर्षाको वर्षा भयो के रे है, म त फल्ने हो कि होइन है। ठिक छ, अब जे होस् प्रकृतिले जे गर्छ त्यही त हो होइन। पानी सुक्या रहेछ, पानी राखिदिएँ यसमा है। एकदमै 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 आभार व्यक्त गर्न चाहन्छु यहाँ सबैजनालाई। यहाँहरूले मेरो यो मौरी सम्बन्धी भिडियोहरू अत्याधिक मन पराइदिनुहुन्छ, त्यो भएर एकदमै यहाँहरूप्रति आभारी छु है। ल ओके, यहाँहरूसँग फेरि भोलि पनि भेट्नेछु है। अहिलेको लागि भने यतिन्जेलसम्म यहाँले हेरिदिनु भयो, माया गरिदिनु भयो, साथ सहयोग सपोर्ट गर्नुभयो, यसको लागि एकदमै आभारी छु भन्दै भोलि भेटौँला। Bye bye, see you tomorrow.